यस वर्षको मनसुनजन्य विपद व्यवस्थापनमा सरकारले देखाएको सक्रियता र प्रभावकारिताले विपद न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले विपद आउनु अगावै अपनाएको पूर्व चेतना अभियान, जोखिम न्यूनीकरणका उपाय र सुरक्षाकर्मीहरूको तयारीका कारण ठूलो मानवीय क्षति हुनबाट मुलुक जोगिएको छ। एक रिपोर्ट।
नेपाल प्राकृतिक विपदको उच्च जोखिममा रहेको मुलुक हो। विशेष गरी हरेक वर्ष मनसुनको समयमा बाढी, पहिरो, डुबान जस्ता प्रकोपले जनधनमा ठूलो क्षति पुर्याउने गरेको छ। यसपटक पनि देशका विभिन्न भागमा मनसुनजन्य विपदमा परी धनजनको क्षति भएको छ, तर मानवीय क्षति तुलनात्मक रूपमा कम भएको छ। सरकारले समयमै सञ्चालन गरेको पूर्व सचेतना अभियान र सम्भावित दुर्घटनाको उद्धारका लागि तयारी अवस्थामा राखिएको सुरक्षा संयन्त्रका कारण मानवीय क्षति कम भएको देखिन्छ। हालसम्म 2 दिनको मनसुनजन्य विपदमा परी देशभर 53 जनाले ज्यान गुमाएका छन् भने 7 जना अझै बेपत्ता छन्। यद्यपि विपदको सन्दर्भमा विगतसँग तुलना गर्दा यो आँकडा न्यून हो। सरकारले विपद पूर्वको तयारीका लागि लिएको रणनीति यसपटक प्रभावकारी देखिएको छ। विशेष गरी जोखिमयुक्त क्षेत्रहरूमा राजमार्ग बन्द गर्ने, नागरिकलाई समयमै सुरक्षित स्थानमा जान आग्रह गर्ने, सञ्चार माध्यमबाट सचेतनामूलक सामग्री प्रसारण गर्ने र उद्धारका लागि सुरक्षा निकायलाई उच्च सतर्कतामा राख्ने जस्ता कार्यहरू विशेष प्रशंसनीय छन्। कोशी प्रदेशको इलाम जिल्लामा सबैभन्दा बढी मानवीय क्षति भएको छ, तर अन्य जिल्लाहरूमा जनधन क्षति हुन नदिन सरकारले गरेको प्रयास सफल भएको देखिन्छ। बाढी, पहिरो, डुबान जस्ता सङ्कट आइपर्दा जनतालाई सुरक्षित स्थानमा बस्ने व्यवस्था गर्नु, विद्यालय तथा सरकारी भवनमा अस्थायी आवासको प्रबन्ध मिलाउनु सरकारले अपनाएको दूरदृष्टिको उदाहरण हो। विगतमा सरकारहरू प्राय विपद आएपछि मात्र सक्रिय हुने गरेको गुनासो रहँदै आएको थियो। तत्काल उद्धारको सट्टा ढिलासुस्ती र समन्वयको अभावले धेरैजसो घटनामा मानवीय क्षति बढाउने काम भएको थियो। तर सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले पूर्व तयारी, सुरक्षा निकायबीच समन्वय, सूचना प्रवाह र नागरिक सहभागिताको संयोजन मार्फत विपद व्यवस्थापनलाई व्यवस्थित बनाउन खोजिएको प्रष्ट देखिन्छ। नागरिकलाई सुरक्षित स्थानमा जान अनुरोध गर्नु मात्र नभई त्यो अनुरोधलाई कार्यान्वयन गराउन आवश्यक पूर्वाधारको व्यवस्थापन गर्नु सरकारले चालेको सही कदम हो। यसपटकको अनुभवले जोखिमको पूर्वानुमान, सूचना प्रवाहको प्रभावकारिता र समुदायको सहभागिताले नै विपद व्यवस्थापन सफल हुन्छ भन्ने देखाएको छ। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार बीचको समन्वय, सुरक्षा निकायको सक्रियता र सञ्चार माध्यमहरूको भूमिका समेत महत्त्वपूर्ण रहेको छ। बाढी, पहिरोको सम्भावना भएका क्षेत्रहरूमा लगातार निगरानी, चेतावनी प्रणालीको सुदृढीकरण र जोखिममा रहेका नागरिकको स्थानान्तरण जस्ता सफल कार्यले मानवीय क्षति न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अहिलेको सफल अभ्यासलाई संस्थागत गरी आगामी सरकारहरूले पनि यस्तै सचेतना अभियानहरूलाई निरन्तरता दिन आवश्यक छ। विशेष गरी जोखिम पूर्वानुमान प्रणालीलाई प्रविधि मैत्री बनाउनु, मौसम विज्ञान विभागको क्षमता विस्तार गर्नु, स्थानीय तहमा विपद पूर्व तयारीका लागि विशेष बजेट व्यवस्था गर्नु र समुदाय स्तरमा विपद जोखिम न्यूनीकरण तालिम दिनु प्रमुख आवश्यकता हो। विपदको बेला मात्रै होइन, वर्षैभर सचेतनाका कार्यक्रमहरू चलाएर नागरिकलाई सक्षम बनाउनेतर्फ आगामी सरकारले प्राथमिकता दिन जरुरी छ। यसपटकको मनसुनजन्य विपद व्यवस्थापनमा वर्तमान सरकारको सक्रियता र अभ्यास प्रशंसनीय छ। यस्ता अभ्यासहरूलाई अब अभ्यासको रूपमा मात्र नभई नीति र कानुनमा रूपान्तरण गर्दै अगाडि बढ्नुपर्छ। तिनै तहका सरकारले संयुक्त रूपमा दीर्घकालीन विपद व्यवस्थापन नीति निर्माण गर्नुपर्छ। सुरक्षित वासस्थान, पूर्व सूचना प्रणाली, सतर्कता र उद्धार योजनाको पूर्व तयारी र जनशक्ति परिचालनको प्रष्ट खाका तय गर्नु जरुरी छ। जलवायु परिवर्तनका कारण विपदको स्वरूप थप जटिल हुँदै गइरहेकाले त्यसलाई समेत सम्बोधन गर्ने गरी रणनीतिक योजना बनाउनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।